नमस्कार, निजगढ.कमको अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस्तै नयाँ नयाँ मनोरञ्जनात्मक, रोचक र अनौठो सामग्रीको भिडियो हेर्न कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। अर्को पनि राम्रा राम्रा सामग्रीहरू लिएर हामी आउने नै छौँ। यतिखेरलाई यो सामग्री तपाईलाई पस्किन चाहन्छौँ।
पत्नी पीडितका लागि खुल्यो आश्रम, बसोबास र खानपानदेखि मुद्दा मामिलाको व्यवस्था। श्रीमानको हिंसाबाट पीडित महिलाहरूको बारेमा विभिन्न घटना सार्वजनिक हुने गरेका छन्। तर पत्नीबाट पीडित भएका पुरुषहरू भने लोकलाजका डरले आफूमाथि पत्नीले गरिरहेको हिंसा लुकाउन बाध्य हुन्छन्। सायद पत्नी पीडित पुरुषहरूको यही पीडालाई ध्यानमा राखेर होला छिमेकी मुलुक भारतमा पत्नी पीडित पुरुषहरूको लागि आश्रम खोलिएको छ। भारतको औरङ्गाबादमा यस्तो आश्रम, विशेष आश्रम खुलेको हो। आश्रमका सञ्चालक भारत फुलारे स्वयं पत्नी पीडित हुन्। उनकी श्रीमतीले उनी विरुद्ध 147वटा मुद्दा हालेकी छिन्। पत्नीबाट मुद्दाको भारी बोकेर पीडित हुनु परेको फुलारेले सन् 2016 को नोभेम्बर 19मा पुरुष अधिकार दिवसका दिन उक्त आश्रमको उद्घाटन गरेका हुन्। उक्त पत्नी पीडित आश्रममा अहिलेसम्म भारतभरिबाट गरी 500 भन्दा धेरै पुरुष आएर परामर्श सेवा लिइसकेको उनी बताउँछन्। कतिपय त सोही आश्रममा बस्ने गरेका छन्। उक्त आश्रममा बस्नका लागि चाहिँ एउटा शर्त छ। त्यस्ता पुरुषहरू मात्र त्यहाँ बस्न पाउँछन् जो विरुद्धका उनका श्रीमतीले कम्तीमा 20वटा मुद्दा हालेका हुन्। झन्डै 1200 वर्गफिट क्षेत्रफलमा फैलिएको उक्त आश्रममा 3वटा कोठा छन्। यहाँ हरेक शनिबार र आइतबार पत्नी पीडित पुरुषहरूलाई परामर्श दिइन्छ। आश्रममा बस्ने पुरुषहरूले पैसा जम्मा गरेर यहाँ लाग्ने खर्च जुटाउँछन्। उनीहरू खाना बनाउने लगायतका सबै काम आफै गर्छन्। सञ्चालक फुलारे आश्रममा आउने सबै पुरुषहरूका मामिलामा विश्लेषण गर्छन् र कुन विषयमा खास गडबडी रहेछ र कमजोरी रहेछ, त्यसको कडी के रहेछ भन्ने पत्ता लगाउने प्रयास गर्छन्। साथै पत्नी पीडित पुरुष विरुद्ध लागिरहेको मुद्दाका विषयमा कानुनविदहरूसँग सल्लाह लिन्छन्। मुद्दाका कारण केही महिनासम्म सहर बाहिर जानुपर्दा उनले आफू जस्तै 3 जना पत्नी पीडित भेटे। त्यसपछि उनलाई पत्नी पीडित पुरुषका लागि आश्रम खोल्ने आइडिया फुरेको हो।